हाम्रो परमेश्वरलाई महिमा भएको होस्। र यो समय दिनुहुने हाम्रो आदरणीय सञ्चालिका आन्टीलाई नि धन्यवाद। सबै मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? त्यसो भए म हालेलुया भन्छु, पावरका साथ होसाना भन्नुहोस् है त। हालेलुया! अझै चर्को स्वरमा है त, हालेलुया! निन्द्रा गर्मी भएर निन्द्रा लाग्ला जस्तो छ, अझै चर्को स्वरमा है त, हालेलुया! आमेन है। हामी एकदम प्रभुको वचन ध्यान लगाएर सुन्नेछौँ, किनभने हामी प्रकाशको पुस्तकबाट मण्डलीहरू हेरिरहेका छौँ। मण्डली, सातवटा मण्डलीको बारेमा हामीले सिकिरहेका छौँ अनि एकदमै हामीलाई चुनौतीपूर्ण कुराहरू सिक्ने मौका हामीले पाइरहेको छौँ। अनि जसमध्ये चाहिँ आज हामी चौथो मण्डली थियातिराको मण्डलीमा हामी आज पुग्दैछौँ। आमेन है। हामीले अस्तिको हप्ता चाहिँ पर्गाममको बारेमा हामी सिकेका थियौँ, जहाँ चाहिँ एकदम धेरै त्यो मण्डलीमा चाहिँ धेरै मिसावटको कुराहरू, एकदमै भद्रगोल अनि धेरै बिजोग भएको कुराहरू हामीले त्यस ठाउँ, त्यस मण्डलीको इतिहास बारेमा हेर्दाखेरि, त्यो समयहरूलाई हेर्दाखेरि हामीले सिक्न पाएका थियौँ भने चाहिँ आज चाहिँ हामीले थियातिराको मण्डलीको बारेमा सुन्न जाँदैछौँ, सिक्न जाँदैछौँ। आमेन है। हामीले इतिहासमा हेऱ्यौँ भने त्यहाँ एउटा बनाउनु भएको थियो है त्यो कपी, जुन चाहिँ इतिहासमा हेऱ्यौँ भने सातवटा मण्डलीमा चाहिँ जुन थियातिराको पाला आउँदाखेरि चाहिँ मण्डलीको एकदमै तल स्तरमा पुगेको छ है। एफेसिसबाट स्मुर्ना, पर्गामम भएर मण्डली चाहिँ गइरहेको थियो, सतहमा गइरहेको थियो। तर जब थियातिराको मण्डलीको पाला आयो अनि त्यो मण्डली चाहिँ एकदमै तल गिरेको छ, एकदम धेरै गाह्रो परिस्थिति भएको कुराहरू छ। अनि साँच्चै नै हामीले एडी 606 देखि 1520 एडीको समयहरूलाई हामी हेर्नेछौँ। एक्ज्याक्टली त्यही समय कतिचोटि हेर्दाखेरि इतिहासमा फरक फरक डेटहरू हुनसक्छ। जे होस्, लगभग हामीले हेऱ्यौँ भने चाहिँ यहाँ टाढाबाट तपाईँहरूले देख्न सक्नुहुन्न होला है। हामीले प्रेरितको जुन एपोस्टोलिक सेवा हुँदै गर्दाखेरि एफिसस, स्मुर्ना माथि गयो, फेरि थियाटिरा, स्मुर्नाको तपाईँहरूलाई थाहा छ नि, स्मुर्नामा चाहिँ एकदमै परमेश्वरले राम्रो कमेन्ट गर्नुभएको है। अनि स्मुर्नाको मण्डली माथि गएको, अनि यहाँ पर्गामम तल आएको, थियाटिरा त झन् एकदम तल गिरेको छ है। यहाँ तपाईँहरूले देख्नु होला। जे होस्, मैले भन्न खोजेको त्यसको स्तर, थियाटिराको मण्डलीको स्तर चाहिँ एकदम तल गिरेको कुराहरू छ है। आज हामीले त्यो कुराहरू हेर्नेछौँ। येशू ख्रीष्टले यहाँ भन्नु खोजेको मेन एउटा कुरा छ, तर हामी यो समयमा हामी बिस्तारै हामी सिक्नेछौँ। आमेन है। मैले छिटो बोल्ने क्रममा कतिले बुझ्न नबुझ्न सक्नुहुन्छ। अस्ति नै मैले एक तिहाई भन्नुपर्ने ठाउँमा तिन तिहाई भनेको छु है। अनि त्यसलाई मिलाएर बुझ्नु होला। अनि पिरामिड अफ गिजा हो है। मैले छिटो भन्दाखेरि गाजा भनेको छु, किनभने पहिला इजरायललाई त्यो गाजा भन्ने ठाउँमा हमला गरिरहेको हो नि त, त्यही न्युज मात्र सुन्दै राख्दाखेरि मनमा गिजा भइरहेछ, मुखले गाजा भनिरहेछ है। अनि कतिचोटि तपाईँहरूलाई याद नहुन, म आफैलाई चाहिँ याद हुन्छ क्या, मैले त्यो कुरा चाहिँ यो को यो भन्नुपर्ने भन्ने कुरा हुन्छ। त्यही भएर एकदम ध्यान लगाएर सुन्नु होला है। कतिचोटि टङ स्लिप हुनसक्छ, मिस्टेक भइरहन सक्छ, शब्दहरू भन्न खोज्या त्यो हुँदैन होइन, तर एकदम मिलाएर ध्यान दिएर पवित्र आत्मासँग कनेक्ट भएर तपाईँहरूले यो वचनलाई सुन्नुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। र यो समयमा चाहिँ हामी थियाटिराको मण्डली प्रकाश 2 को 18 देखि 28 पदसम्म हेर्नेछौँ है त। यहाँ यसरी लेखेको छ, अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रा विरुद्धमा मैले यो भन्नु छ कि तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग सभ्यमा फालिदिनेछु र त्यसका व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोरा छोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदय जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। हामीले पढ्दा पढ्दै कति कुराहरू बुझिसकेका छौँ। अनि हामीले हेऱ्यौँ भने यो सहरमा इतिहासमा हेऱ्यौँ भने चाहिँ एलेक्जेन्डर को मृत्यु भएपछि चाहिँ है सेल्सियस निकेटर भन्ने व्यक्तिले चाहिँ यो सहरलाई, थियाटिराको सहरलाई बनाउनु भएको थियो। अनि हामीले हेऱ्यौँ भने चाहिँ प्रेरित 16को 14देखि 15मा पनि यो थियाटिराको बारेमा छ, जहाँ चाहिँ लिडिया भन्ने एउटा सेविकाले चाहिँ बैजनी कपडाको व्यापार गर्ने, अनि त्यसपछि त्यही व्यापार गरेको कारणले हाम्रो अस्ति सरले भनिरहनु भएको थियो नि, त्यहाँ चेलाहरूले प्रचार गर्थे, पैसा कतिचोटि नभएको ठाउँमा परमेश्वरले लिडिया जस्तो व्यक्तिलाई चलाउनु भयो, व्यापार गर्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो, मण्डलीलाई सहायता गर्नुहुन्थ्यो, मण्डली खडा भयो भनेर सिकाइरहनु भएको थियो नि। साँच्चै नै है यो घटना चाहिँ प्रेरितको पुस्तक 16 14देखि 15सम्म छ, थियाटिराको मण्डलीको बारेमा छ। त्यहाँ हामीले हेर्न सक्छौँ भने यो ठाउँमा पहिला हेऱ्यो भने चाहिँ सरकारले चाहिँ कर्मचारीलाई खुसी पार्नको लागि चाहिँ कहिलेकाहीँ कर्मचारीहरूलाई चाहिँ एकदम पार्टी राखिदिने, भोज राखिदिने। अनि जुन भोज राखेको बेलामा चाहिँ अनि एकदम खुसी पार्न, आफ्नो कर्मचारीलाई खुसी पार्न भोज मनाउने, भोज मनाउने क्रममा चाहिँ त्यहाँकै देवी देवताहरूलाई पूजा गरेर अनि त्यो पूजा गरेको भोजहरू खानिदिने गर्ने गर्नुहुँदो रहेछ। अनि कति विश्वासीहरूले चाहिँ ओहो यो कुराहरू चाहिँ गर्नु हुँदैन, हामी विश्वासी हौँ, हामी ख्रिस्टमा आएका छौँ, यस्तो अरू देवहरूलाई चढाएको कुराहरू हामी खान सक्दैनौँ भन्दाखेरि चाहिँ यहाँ हामीले तलतिर हेर्न सक्छौँ इजबेलले चाहिँ खानुहुन्छ भनेर त्यस्तो भनिराखेको कुराहरू हामीले इतिहासमा त्यहाँ पाउन सक्छौँ है। अनि यो समयमा पनि धेरै रोमन क्याथोलिकहरू, पोप अनि पादरीका कुराहरू चाहिँ एकदम धेरै फैलिएको कुराहरू थियो, धेरै नै विकृतिको कुराहरू भइराखेको थियो, धेरै नै मण्डलीमा पनि धेरै नै उतार चढावको कुराहरू भइराखेको थियो है। यस्तो अवस्थामा चाहिँ येशू ख्रिस्टले चाहिँ थियाटिराको मण्डलीलाई चाहिँ यहाँ 18 पदमा चाहिँ यहाँ इजबेलले चाहिँ पुरै अधिकार गरिरहेको थियो मण्डलीलाई है, त्यो आत्माले इजबेलले है। अनि त्यसपछि 18 पदमा चाहिँ यहाँ भनिराख्नु भएको छ, अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यो कुरा परमेश्वरको पुत्रले भन्दछ है। इजबेलले जसरी अधिकारसहित गरेको थियो, तर अधिकारवाला चाहिँ इजबेल होइन, येशू परमेश्वरको पुत्रले चाहिँ यो कुराहरू चाहिँ मण्डलीलाई चाहिँ भन्दै हुनुहुन्छ भनेर पुरा दावाका साथ भन्दै हुनुहुन्छ। अरू बेला चाहिँ त्यहाँ हामीले सम्बोधन दुई धारे तरवारले भनिरहेको छ भनिरहनु भएको छ, अनि त्यहाँ अरू अरू सम्बोधन गरेको छ भने यसमा चाहिँ यो पदमा चाहिँ यहाँ चाहिँ डाइरेक्टली चाहिँ यो कुरा चाहिँ परमेश्वरको पुत्रले भन्दछ भन्ने कुराबाट सुरु भएको छ है। जसका आँखा आगोका ज्वाला जस्ता अनि जसका पाउ चाहिँ टल्काइराखेका काँसा जस्ता है। जब येशू ख्रिस्टको दर्शन यूहन्नाले देखिरहेको थिए, यूहन्ना अन्धधुन्द भएका थिए है, पत्मोस टापुमा यति भयानक रूपले त्यहाँ दर्शन देखिरहनु भएको थियो है। अनि त्यसपछि त्यो चाहिँ बयान गर्न सक्थेन, त्यो मनले थाप्न सकेन। अस्ति यहाँ भनिरहेको थिएँ नि, त्यो भुइँचालो आउनुभन्दा अगाडि येशू ख्रिस्टको आवाज है, समुद्र र त्यो हावाहुरी सुनामीको आवाज जस्तै हावाहुरी जसरी म चाँडै आउँदैछु भनेर समुद्र र त्यो के भन्छ हुरी मिसेर आएको आवाज कस्तो हुन्छ होला, हामीलाई चट्याङ पर्दा हुरी चल्दाखेरि कस्तो आवाज आउँदा कस्तो मन कस्तो हुन्छ है। साँच्चै नै येशू ख्रिस्टको आवाज चाहिँ त्यस्तै थियो। अनि यहाँ हेरौँ नि, यो दर्शनमा पनि येशू ख्रिस्ट चाहिँ एकदम भयानक रूपमा देख्नु भएको छ। साँच्चै नै त्यति बेला चाहिँ यूहन्नालाई पनि काँडा उम्रेको थियो होला। मलाई पनि त्यति बेला त्यो स्वर सुन्दाखेरि चाहिँ म नै त्यो सम्झ्यो भने अहिले पनि काँडा उम्रेर आउँछ, सिरिङ्ग चिसो हुन्छ है। एकदम भयानक परमेश्वरले उहाँको पुत्रको दर्शन त्यहाँ दिइरहेको यूहन्नालाई कुरा हामी थाहा पाउँछौँ। अनि अधिकारसँग बोलेको कुराहरू हामी थाहा पाउँछौँ है। अनि 19 पदमा यहाँ लेखेको छ कि तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन् है। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ प्रेमले चाहिँ सबै कुरा ढाक्छ है। प्रेमले चाहिँ कोरिन्थीको पुस्तकमा भनेको छ, सबै कुरा गरे तापनि प्रेम छैन भने चाहिँ प्रेमले त्यो सबै कुराहरू व्यर्थ हो भन्ने कुरा त्यतिमा मात्र सीमित हुन्थ्यो है। तर प्रकाशको पुस्तकमा चाहिँ यहाँ हेर्नु त, एफिसीको मण्डलीलाई पनि पहिलो प्रेमको बारेमा भन्नुभएको थियो। तर यहाँ प्रकाशको पुस्तकमा यो खण्डमा चाहिँ के भन्नुभएको छ, खतरा कुरा परमेश्वरले भन्नुभएको छ कि तिम्रो काम, तिम्रो प्रेम, हेर्नु त, प्रेम मात्र भएर पनि नहुने, तिम्रो विश्वास, सेवा, हेर्नु, धैर्यपूर्ण सहनशीलता गरेको कुरा पहिलाभन्दा पछिको काम राम्रो गरेर बढी भएको छ भने पनि परमेश्वरले चाहिँ थियातिराको मण्डलीलाई भन्नुभएको छ, तिम्रो विरुद्धमा चाहिँ मैले यो भन्नु छ, हेर्नु त, यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। ल, खतरै भयो नि त है। त्यहाँ प्रेमले सबै कुरा गर्छ भनेर भनेको कुराहरू थियो कोरिन्थीमा भने त प्रकाशको पुस्तकमा त सबै कुरा प्रेम पनि इन्क्लुड गरेर त्यहाँ योभन्दा बढ्ता काम गरे तापनि एउटा कुरा छ भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँ एउटा होसियारी देखाउनु भएको छ। हालेलुया है। हामीले चाहिँ प्रकाशको पुस्तकमा यो मण्डलीहरू फरक फरक नाउँ एसिया माइनरमा भएको मण्डलीहरूको बारेमा सिक्दै गर्दाखेरि चाहिँ हामीले यो चाहिँ हाम्रो बारेमा हो, मेरो बारेमा हो, यो चाहिँ मेरो लागि भनेको हो भनेर हामी सिक्न थालौँ प्रियहरू। किनभने हाम्रो जीवनमा केही न केही कुराहरू चाहिँ कमी भइराखेकै हुन्छ है। अनि हामी जब वचनलाई हेर्छौँ भने चाहिँ वचनलाई चाहिँ एउटा ऐनाको रूपमा दिएको छ। अनि वचनलाई जब हामी हेर्छौँ भने चाहिँ हामीले आफूलाई निहाल्न सक्छौँ है। अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि तर तिम्रो विरुद्धमा मैले के भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ है। तपाईँलाई यो नाम सुन्दाखेरि कहाँ कहाँ सुने जस्तो लाग्यो कि लागेन है इजबेल? यो हामीले पुरानो नियममा राजाको पुस्तकमा पहिलो राजा 16को 31मा हेऱ्यो भने, पहिलो राजा 21मा हेऱ्यो भने है, दोस्रो राजामा हेऱ्यो भने यो इजबेल भन्ने रानी हुनुहुन्छ, जो चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको हुँदैन, तर आहाब भन्ने एउटा परमेश्वरलाई विश्वास गरेको, परमेश्वरको जुन विश्वास गर्ने व्यक्तिसँग, राजासँग चाहिँ जेजेबेल रानीले चाहिँ बिहे गर्नुभएको हुन्छ है। अनि जेजेबेलले चाहिँ बाल देवतालाई पूजा गर्ने अनि त्यस्तो व्यक्ति हुनुहुन्छ, स्त्री हुनुहुन्छ। तर पनि एउटा परमेश्वरको सेवकसँग, आहाब भन्नेसँग बिहे गरेको कुराहरू हामी पहिलो राजा 16मा पाउँछौँ। अनि इतिहासलाई हेऱ्यो भने चाहिँ, घटनालाई हेऱ्यो भने चाहिँ रानीले बिहे गर्यो आहाबसँग, इजबेलले बिहे त गर्यो, तर त्यहाँ चाहिँ जुन मूर्तिहरूलाई पूजा गर्ने, बाललाई पूजा गर्ने कुराहरू पनि त्यहाँ सिकाएको कुराहरू छ। त्यति मात्र नभएर इजबेलले चाहिँ एउटा नाबोत भन्ने निर्दोष व्यक्तिको जमिन आहाबलाई मन परेको, दाखबारी मन परेको, अनि आहाबले लोभ लगेर आँखा लगाएको भरे त्यो नाबोत भन्ने व्यक्तिले म दिन्न, मेरो पुर्खाको यो भाग हो, म दिन सक्दिनँ, मेरो जेसुकै भए तापनि अरू तिमीलाई यो दिन्न भन्दाखेरि आहाब जुन चाहिँ इजबेलको श्रीमानलाई दह्रो रिस उठेर चिन्ता गरेको बेलामा चाहिँ एकदमै कुरालाई हेरफेर गरेर, षड्यन्त्र गरेर है, इजबेल रानीले चाहिँ नाबोत एउटा निर्दोष व्यक्तिलाई चाहिँ मारेर उसको जमिन चाहिँ आफ्नो श्रीमानको नाममा गरेको छ। अनि त्यति बेला चाहिँ एलिया, तिशबी एलियाले चाहिँ अगमबानी गरेको हुन्छ, तैँले एउटा निर्दोष व्यक्तिलाई मारेको छस्। अनि त्यसमा उसको श्रीमान आहाब पनि पर्यो। अनि तैँले यसरी अर्का निर्दोष व्यक्तिको रगत बगाएको कारणले तेरो पनि त्यस्तै हुन्छ, रगतको बदला हुन्छ, कुकुरहरूले खान्छ तिमीहरूको मासु, तिमीहरूको त्यो शाखा सन्तान तिमीहरूको विरुद्धमा तिमीहरूले एउटा अन्याय गरेको छौ, परमेश्वरको न्याय चाहिँ तिमीहरूलाई पर्छ भन्दाखेरि चाहिँ साँच्चै नै है, त्यहाँ चाहिँ नपुंसकहरू दुई तिनजनाले चाहिँ इजबेललाई चाहिँ है त्यहाँ घचारेर तल झारिदिएर, अनि झार्ने बित्तिकै कुकुरहरूले चाहिँ सबै कुरा खानिदिएर हात खुट्टा टाउको त्यो के भन्छ खोपडीहरू मात्रै बाँकी राखे। त्यो एलियाले बोलेको अगम बाणी पुरा हुन्छ। त्यस्तो बिजोगसित मर्नुपर्छ। आहाब पनि त्यस्तै बिजोगसित मरेको हुन्छ है। अनि हामीले हेऱ्यौँ भने चाहिँ यो इजबेलको कसैले आफ्नो छोराछोरीको नाम चोर भनेर राख्छ त? राख्दैन नि है। फटा, भनेर राख्छ, बरु रिसायो भने कराइरहेको हुन्छ, त चोर, त गधा फटा भनेर भन्छौँ नि है। अब यस्तो इतिहासमा हेऱ्यो भने इजबेलको नाम यस्तो काम यति ब्याड, यस्तो प्रतिक्रिया, यस्तो घटना घटेको छ, एउटा नियतको कुराहरू छ। तर यहाँ प्रकाशको पुस्तकमा हेऱ्यो भने त्यही नाम गरेको स्त्रीलाई चाहिँ मण्डलीमा सेवकाई गर्ने एउटा स्त्रीको नाम चाहिँ इजबेलै छ। हेर्नु त कस्तो है अचम्म, त्यो नामलाई चाहिँ एउटा सङ्केतको रूपमा राखेको हो भन्ने कुराहरू कति कुराहरूमा जानकारी छ। नाम चाहिँ अर्कै तर व्यवहार चाहिँ ठ्याक्कै इजबेलको भएको कारणले हामीलाई थाहा छ कतिजनाले के अरे हेऱ्यो भने हामीले त राम्रै नाम राख्छौँ नि, धन नभए नि धनबहादुर नाम राख्छौँ होइन, शान्ति नभए नि शान्ति नाम राखिदिन्छौँ नि होइन हामी भए चाहिँ है। अनि एकदम प्रेमै गर्न नसक्ने प्रेम कुमार नाम राखिदिन्छौँ नि है। तर यहाँ चाहिँ के छ, इजबेल राखिदिएको छ। किन भन्दाखेरि त्यो गुण भएको त्यो क्यारेक्टर हुन्छ नि, चरित्र त्यस्तो भएको कारणले एउटा मण्डलीमा सेवक आए। हेर्नु त यहाँ के भनेको छ फेरि, यस्तोसित भनेको छ क्या, तर तिम्रो विरुद्धमा मैले के भन्नु है, इजबेल भन्ने स्त्रीलाई सहन गर्छु, मतलब उसले भनेको कुरालाई मान्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छ है। मतलब यो चाहिँ चर्चभित्रै थियो। इजबेल भन्ने त्यो स्त्री चाहिँ चर्चभित्र एउटा प्रोफेटिस बनेर, एउटा अगमवादिनी बनेर है, त्यत्रो 5वटा पञ्चदलीय सेवामा आफूलाई चाहिँ एकदम तपाईँ भन्नुहोस् कि नभन्नुहोस् म पै भनेर भनेको छ यहाँ हेर्नु है। आफैलाई ऊ चाहिँ एउटा अगमवादिनी थियो भनेको छैन, उसले आफैलाई चाहिँ अगमवादिनी भन्छे, म पै गरेको छ है। अनि आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र त्यसरी तिनीहरूलाई बकाउँछे। हेर्नु त, अनि यो इजबेलको आत्माले चाहिँ एकदम इजबेल भन्ने व्यक्तिले, मानव व्यक्ति नै हो, इजबेल भन्ने व्यक्तिले चाहिँ पुरा मण्डलीमा चाहिँ हङ्गामा गरेको थियो। अगाडि अगाडिको मण्डलीमा हेऱ्यो भने निकोलाइटसको शिक्षाहरूले है, बालको शिक्षाहरूले एकदमै त्यो गाह्रो बनाइराखेको थियो, बालामको शिक्षाहरूले गाह्रो बनाइराखेको थियो भने यहाँनिर आएर चाहिँ इजबेलले बालको कुराबाट अगाडि चाहिँ बालाम र निकोलाइटसको शिक्षाले गाह्रो बनाएको थियो। अगाडिको मण्डलीमा हेऱ्यो भने अब यहाँनिर आउँदाखेरि चाहिँ मण्डलीभित्रै बसेर लिडरसिपमा बसेको, अगुवापनमा बसेकै व्यक्तिले चाहिँ ठुलो बिजोग काम के गर्नुभएको छ भन्दाखेरि चाहिँ एउटा बालको शिक्षालाई लिएर आएर मिसावटको कुराहरू लिएर आएको छ है मण्डलीभित्रै। यो चाहिँ मण्डली बाहिरको कुरा होइन, मण्डलीभित्रकै कुरा है। जब मण्डलीभित्र मेन लिडरले समस्या लिएर आउँछ नि, अनि त्यो मण्डली चाहिँ त्यो मण्डली जस्तो श्रापित र बिजोग मण्डली कुनै पनि हुँदैन प्रियहरू। अनि हामीले हेऱ्यौँ भने इजबेलको गुणलाई हामीले हेऱ्यौँ भने इजबेलको चरित्रमा इजबेलको आत्मा, कतिले यहाँ सोधै हुनुहुन्थ्यो इजबेल भनेको के भनेर, इजबेलको आत्मा भनेको कस्तो भनेर सोधिरहनु भएको थियो। इजबेलको गुणलाई हेरेर हामी जानेछौँ है। इजबेललाई हामीले हेऱ्यौँ अघि नै मैले छोटो रूपमा घटना बताउँदाखेरि इजबेल भन्ने व्यक्तिले चाहिँ स्त्रीले चाहिँ परमेश्वरलाई होइन तर बाललाई है मूर्ति पूजाहरू गर्ने, अनि त्यसपछि बोक्सी विद्याहरू अनि तन्त्र मन्त्रहरूतिर लाग्ने त्यस्तो शक्ति हो इजबेल। इजबेलले चाहिँ त्यस्तो शक्तिलाई प्राथमिकता दिने हुन्छ। अनि सही सेवकहरूलाई जो जो तपाईँहरूलाई थाहा छ ठुल्ठुलो सेवकाई गर्ने ठुल्ठुलो पास्टरहरू व्यभिचारमा किन फस्छ है, किन भन्दाखेरि त्यस्तो सेवकहरूलाई फसाउन चाहिँ केटी मान्छेहरूमा त्यो आत्मा छिरेर चाहिँ सड्युस गरे हुन्छ, आकर्षित गरे हुन्छ। अनि धेरैजना सेवकहरू चाहिँ व्यभिचारमा फस्ने, एउटा सेवकाई गर्ने भयो भने सेवामा आएको व्यक्तिहरूसँग फस्ने, त्यो कसले प्रभाव पारिरहेको हुन्छ भने इजबेलले चाहिँ प्रभाव पारेको हो। आज कतिले हामीले मण्डलीमा हेर अगुवा गरेको हामीले विगतको दिनमा सुनेको थियौँ नि, व्यभिचारमा फस्यो, कति नराम्रो घटना हामीले प्रार्थना गरिरहेको थियौँ। त्यो कसरी भयो भन्दाखेरि चाहिँ इजबेलको आत्माले चाहिँ टार्गेट चाहिँ मण्डलीको लिडरहरूलाई गर्छ। जसरी आहाब चाहिँ एउटा परमेश्वरको सेवक हुनुहुन्थ्यो, एउटा प्रभुको छोरा हुनुहुन्थ्यो है, उसलाई चाहिँ बिहे गरेर बालको देवदेवताहरूसँग पूजा गर्न लाग्यो। त्यसरी नै है एउटा मण्डलीभित्र छिरेर है प्रभुको सेवक सेविका, सेवक अथवा सेविकालाई, केटा छ भने केटीलाई, केटी छ भने केटालाई, जेजबेलको आत्माले जसलाई पनि चलाउन सक्छ। त्यसरी चाहिँ गएर चाहिँ व्यभिचार अनि मण्डलीमा सेवकाईबाट डामाडोल गर्ने, धेरै आत्मामा बढेको वर्सिपर होस्, क्वायरमा गीत गाउनेहरू किन व्यभिचारमा फस्छन्, सेवकाई कत्रो राम्रो गरेको मान्छे किन फस्छन्, किन लड्छन् भन्दाखेरि चाहिँ यो पछाडि चाहिँ यहाँ हामीले हेऱ्यौँ नि थियाटिराको मण्डलीमा हेर्नु त जेजबेलले चाहिँ पुरा यस्तो षड्यन्त्र, यस्तो जाल फिजाइराखेको थियो, व्यभिचारको कुराहरू लिएर आइरहेको थियो है। अनि आफूले आफूलाई उचाल्ने, हेर्नु त यहाँ पनि येशूले भनिरहनु भएको छ, आफूलाई चाहिँ अगमबानी मान्छे है, अरूले त्यो भनोस् नभनोस्, म यो त्यो, आफूलाई चाहिँ पुरै मान्छेको अगाडि देखिन खोज्ने, उचाल्न प्रशंसा खोज्ने त्यस्तो खालको आत्मा केटामा छ अथवा केटीमा छ, उसलाई चाहिँ जेजिबेलको आत्माले प्रभाव पारिरहेको हुन्छ। उसलाई जेजिबेलले है परमेश्वरलाई उचाल्नुभन्दा पनि कुनै पनि सेवकाईमा पास्टर अगुवाहरूलाई, वर्सिपरलाई उचालिरहेको छ, व्यक्तिलाई उचालिरहेको छ भने त्यहाँ चाहिँ परमेश्वरलाई उचाले हुँदैन, त्यो चाहिँ जेजिबेलको आत्मालाई उचालिरहेको हुन्छ। किन भन्दाखेरि यहीँ भनेको छ नि, आफैलाई चाहिँ अगमवादिनी। त्यही भएर हामीले कसै व्यक्तिलाई उचाल्नु हुँदैन। हामी यस ठाउँमा हुन्छौँ भने हामीले उचाल्न पर्ने चाहिँ केवल जीवित परमेश्वरलाई, आमेन, केवल जीवित यीशुलाई है, पवित्र आत्मालाई। हामीलाई कतिचोटि मान्छेले धन्यवाद दिएन भने हामीलाई निराश हुन्छ। धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले स्वर्गमा त्यो व्यक्तिलाई उचाल्दै गरेको हुन्छ, आमेन है। त्यस्तो असल कुराहरू हुन्छ अनि हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। त्यो कुराहरूमा हामीलाई परमेश्वरले यो कुराहरू सिकाइराख्नु भएको छ। जेजेबेलको आत्माले चाहिँ के भनेको हुन्छ भन्दाखेरि नियन्त्रण गर्ने हुन्छ। जसरी आफ्नो श्रीमान हुँदाहुँदै, राजा हुँदाहुँदै पनि एउटा रानी भएर राजालाई नियन्त्रण गरेर, बस गरेर, उसले भनेकै मानेर, अनि त्यसपछि चाहिँ बालको कुराहरूमा पूजा गर्न लाएर भरे आएर चाहिँ नाबोतले नदिएर के भयो त, श्रीमान म त्यो उसलाई के के गरेर मिलाएर फसाएर उसलाई मारेर त्यो जमिन म तपाईँकै नाममा दिन्छु, हेरिराख्नु न भनेर हेर्नु त, त्यहाँ श्रीमानलाई एउटा आफ्नो नियन्त्रणमा राखेर है, आफ्नो कुरामा फुस्लाएर उसलाई खुसी पार्ने रूपमा हेरफेर म्यानिपुलेसन गरेको छ, हेरफेर त्यहाँ काम कुरालाई हेरफेर गरेर त्यस्तो नियन्त्रण गरेर चाहिँ उसले के अरे त्यहाँ काम गरेको छ। जुनै पनि मण्डलीमा परमेश्वरले भनेको भन्दा पनि आफ्नो दिमागी कुराले हेरफेर हुने है, हेरफेर हुने आफ्नो इच्छाको कुराहरू हुन थाल्छ भने त्यो मण्डलीलाई पनि जेजेबेलको आत्माले चलाइराखेको हुन्छ। त्यो मण्डली धेरै समय टिक्न सक्दैन है। त्यहाँ मण्डली टिके तापनि त्यहाँ सही परमेश्वरको आराधनाको कुराहरू हुन सक्दैन है। धेरै एउटा विवाद भित्रभित्रको कुराहरू छ भने त्यहाँ चाहिँ जेजेबेलको आत्माले सक्रिय रूपमा काम गरिरहेको हुन्छ। हामीले त्यही भएर धेरै प्रार्थना गर्नुपर्ने हुन्छ मण्डलीमा बसेर यस्तो किसिमको आत्माले चाहिँ काम नगरोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। एलियालाई पनि, एलिया जस्तो अगमवक्तालाई पनि तपाईँले हेऱ्यो भने जेजेबेलले मार्न खोजेको थियो। उसले 450वटा बालको झुटा अगमवक्ता, अर्को 400 अर्को अगमवक्ताहरू, त्यस्तै धेरै अगमवक्ताहरू झुटो अगमवक्तालाई राखेको छ है इतिहासमा हेऱ्यो भने। अनि यो जेजेबेलको आत्माले चाहिँ धेरै झुटा कुराहरू मण्डलीमा एकदमै परमेश्वरको छली कुराहरू आज खोल्ने कुराहरू गर्छ। जेजेबेलको आत्मा सक्रिय भएको छ भने मण्डलीमा धेरै छलका झुटा कुराहरू चाहिँ एकदम एक्टिभली काम गर्ने हुन्छ, किनभने त्यो आत्माले नै त्यस्तै कुराहरू खोलिदिइराखेको हुन्छ है। अनि हामीले एकदमै याद गर्नुपर्छ है। अनि मान्छेहरूमा मण्डलीमा आउँदाखेरि पनि एकदमै डरको कुराहरू भइरहेको छ, परमेश्वरको वचन सुन्दाखेरि पनि डरको कुरा भइरहेको छ। तपाईँलाई डरको आत्माले छोडेकै छैन भने पनि जेजेबेलको आत्माले तपाईँलाई प्रभाव पारिरहेको छ भन्ने कुराको सङ्केत हुन्छ। अनि एकदम के घर आफ्नो जीवन चाहिँ ठिक छैन, मण्डली आउने जेलसम्म सङ्गतिमा चाहिँ हलेलुया प्रभु ओ भनेर प्रार्थना गर्यो होइन, अनि मण्डलीकोबाट छोडिदिइसकेपछि चाहिँ जस्ता तस्तै हावाको जीवन छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा रिलिजियस स्पिरिट भन्छ क्या, एउटा धार्मिक आत्मा सङ्गति बेला मात्रै आत्मिकी हुने होइन, अरू दिन चाहिँ हावादारी जीवन जिउने बानी हुन्छ नि, हो त्यो व्यक्तिलाई चाहिँ जेजेबेलको आत्माले समातेको हुन्छ। यदि त्यो मान्छे परमेश्वरमा साँच्ची नै इमान्दारी छ भने मैले मिलाइरहेको चप्पलबाट पनि आराधना भइरहेको छ, मैले बढालिरहेको कुराबाट नि आराधना भइरहेको छ, यहाँ अगाडि आएर वर्सिप गर्दैमा मात्र मैले सेवकाई गरेको छैन, मैले मेरो परमेश्वरले देखिरहनु भएको छ नि, म बाटोबाट आउँदैछु प्रभुसँग कुरा गरिरहेको छु भने त्योबाट पनि महिमा भइरहेको छ। मैले अगाडि आएर प्रार्थनाको जिम्मा गर्न पाइनँ भने पनि मैले पछाडिबाट मैले आज भेटीको लागि प्रार्थना गरेँ नि, मेरो प्रभुले सुन्नु भएको छ, म नदेखेर पनि केही फरक छैन भने चाहिँ उसलाई परमेश्वरको आत्माले आत्मिकतामा डोराएको हुन्छ। तर म अगाडि आउँछु, मलाई देखिनुपर्छ, मैले यो भाग पाइनँ है भनेर भनेर चित्त दुखाएको कुराहरू हुन्छ। अनि सेवा सङ्गतिमा चाहिँ फायर भनेर प्रार्थना अगाडि आउँदा स्वर्गदूत बाहिर जाँदा राखेको भूत भन्यो भने चाहिँ के हुन्छ, यो चाहिँ जेजेबेलको आत्मा हो है। त्यो चाहिँ जेजेबेल हाम्रो जीवनमा यो छ भने यो के भयो होला भनेर सोच्यौँ भने चाहिँ हामीलाई जेजेबेलको आत्मा त्यो दुष्ट आत्माले चाहिँ कब्जा गरिरहेको छ भनेर हामीले जाँच्न पर्छ प्रियहरू। किनभने त्यो व्यक्तिलाई त्यस्तै हुन्छ, मण्डली देखेपछि होइन, अगाडि आउन पाएपछि चाहिँ पुरा आत्मिक जस्तो भाइब्स आउँछ। तर घरमा होस् होइन, हामी हिँड्छौँ, अरूसँगको व्यवहारिकतामा होस्, हाम्रो त्यो आत्मिकताको हुँदैन। हामी त मण्डलीमा विश्वासीको अगाडि मात्र आत्मिक हुन बोलाउनु भएको हो त परमेश्वरले? होइन, हामी त आत्मा हौँ। अनि हाम्रो अनन्तताको कुराहरू छ भने हामी ओरिजिनल आत्मा हो। यो शरीर त यो टेम्पोररी मात्र हो है, यो चाहिँ अस्थायी मात्र हो है। अनि हामी भने चाहिँ आत्मामा हामी त्यही भएर आराधना निरन्तर प्रार्थना गर किन भनिरहेको छ भन्दाखेरि हामी चाहिँ आत्मामा हो। अनि प्रभुले आत्मिकतामा भइराखोस् भनी हरेक समय चाहनुहुन्छ। तर जेजेबेलको आत्माले चाहिँ सङ्गति भावलाई मात्र आत्मिक हुन सिकाउँछ। हामीलाई छल गरेको हो नि त, त्यसले छल गरेको, ओहो सङ्गतिमा मात्र परमेश्वर हुनुहुन्छ, ओहो अर्काले के भन्छन् है, त्यो छली आत्मा छ भने, जेजेबेलले त्यो मान्छेलाई ग्रसित गराएको छ भने चाहिँ सङ्गतिको बेला मात्रै आत्मिक हुन सिकाउँछ है। उसले मान्छेको अगाडि जेजेबेलले के गर्यो, सबै कुरा ठिक बनाएर देखायो। उसले यस्तो षड्यन्त्रसित नाबोतलाई मार्यो कि है, भरे बाहिर चाहिँ उसले सब कुरा ठिक ठिक गरेको तपाईँले घटना हेर्न सक्नुहुन्छ। त्यो चाहिँ पहिलो राजातिर 21 अध्यायतिर हेर्न सक्नुहुन्छ है। अनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो घटनाहरू है। यस्तो षड्यन्त्र गरेको छ, बाहिर चाहिँ ठिक्क परेको छ है। अनि त्यही भएर त्यो चाहिँ जेजेबेलको आत्मा हो। परमेश्वरले त्यो कुराहरू मन पराउनुहुन्न प्रियहरू। कतिजना वक्ताले भन्नुहुन्छ नि, आज हाम्रो पुलपिटले चिन्नुभन्दा अगाडि चाहिँ हाम्रो चर्चको कार्पेटले हामीलाई चिन्नुपर्छ अरे कि। यो चाहिँ मेरो भनाइ होइन, कसैले भनेको भनाइ हो है। हाम्रो सेवकाई चाहिँ पुलपिटबाट सुरु हुँदैन, हाम्रो गुरुबाहरूले सिकाइरहनुहुन्थ्यो, टोयलेटबाट सुरु हुन्छ है। अनि चप्पल मिलाउनेबाट हाम्रो सेवकाई सुरु हुन्छ। तर जेजेबेलको आत्माले चाहिँ होइन, पुलपिट चाहिन्छ, मैले पनि आराधना गर्नुपर्छ, मैले पनि वचन बोल्नुपर्छ, मैले पनि सेवा गर्नुपर्छ, म नि देखिनुपर्छ नि, मलाई पनि त आउँछ नि केही कुरा, म नि सिकाउन सक्छु नि, म त अगमवादिनी हो नि, जेजेबेलले भनेको थियो नि। हो, त्यो कुरा हाम्रो जीवनमा कति चाहिँ त्यो कुराहरू छ भने हामीले त्यो कुराहरू मिलाउनुपर्छ परमेश्वरमा है। आज यो कुरा धेरै मण्डलीमा होइन फुट हुनुको पछाडि चाहिँ जेजेबेलको आत्माको हात छ। अनि यो आत्मालाई नचिनेको कारणले धेरै मण्डलीहरू टुक्रा टुक्रा भएको छ। मण्डली हाम्रो रोमिदीले प्रचार गरिरहनु भएको थियो नि, एउटै शरीर हो, ख्रिस्ट शिर शरीर, हामी उहाँको मन्दिर, हामी एउटै उसमा गाँसेका छौँ नि। तर मण्डली भाग भाग भइरहेको छ। किन? यो आत्माले प्रभाव पारिरहेको छ र मण्डलीले यो कुरा चिन्न सकेन। तर येशूले चाहिँ थियातिराको मण्डलीलाई चाहिँ चुनौती दिइराख्नु भएको छ, होसियारी गराउन दिइराख्नु भएको छ। एकदम गलत शिक्षाहरू है, संसारसँग नै ठिक छ त भइहाल्छ नि, अब हामी त समयअनुसार चल्नुपर्छ कि भन्ने शिक्षाहरू, अहिले फ्यासनहरू जस्तो आइरहेको हुन्छ, कति डरलाग्दो फ्यासनहरू चल्नुपर्छ, कस्तो कस्तो ओपन ड्रेसहरू लाएर आइरहेको हुन्छ, कति त्यो क्वायरमा बस्ने हामीले हेर्छौँ नि, कति हेर्दै एकदमै लाजै मर्दो ड्रेसअपहरू लाएर सेवाहरूमा भइरहन्छ। केही हुँदैन, हाम्रो परमेश्वरले त हाम्रो हृदय हेर्नुहुन्छ, हाम्रो ड्रेसअप हेर्नु हुँदैन, हामीले के लाएको छ के गर्नु हुँदैन। हो, यो सबै चाहिँ जेजेबेलको टिचिङ हो है। जेजेबेलको आत्माले चाहिँ त्यो कुराहरू गर्छ। उसको जीवनबाट मान्छेलाई कहाँ व्यभिचार पुऱ्याइसक्यो, लोभ हालिसक्यो होइन। तिमीहरू मध्येमा कसैले चाहिँ कोही भाइलाई पाप गर्न लाउँछ भने चाहिँ उसको घाँटीमा चाहिँ जातो हालेर समुद्रमा फाल्यो भन्नुमा चाहिँ कति कडा कुरा येशू ख्रीष्टले बोल्नु भएको छ। तिम्रो जीवनबाट कसैले पाप गर्न सिक्छ, पाप गर्न थाल्यो भने चाहिँ त्यस्तोलाई चाहिँ घाँटीमा चाहिँ त्यो जातो हाल्ने रे। अनि जातो भन्ने थाहा छ होला नि तपाईँहरूलाई, जातो नै भनेको जस्तो लाग्छ। जातो हालेर त्यस्तो व्यक्तिलाई समुद्रमा फालिदिनु हुनेछ। यस्तो येशू ख्रीष्टलाई मन पर्दैन त्यो कुरा। अनि हामीले प्रभुले मेरो हृदय हेर्नुहुन्छ, त्यसकै आँखा पापी हो भनेर भयो त, तर भएन नि त्यो कुरा। त्यो कहाँ चाहिँ समस्या छ भने जेजेबेलले उसलाई प्रभाव पारिराखेको छ। जेजेबेलले है, तपाईँलाई थाहा छ आहाब मऱ्यो रे भन्दाखेरि त्यहाँ के गरिरहेको छ जेजेबेलले? जेजेबेल 2 राजा 9:30-31, कपाल सपाल बाटेर मेकअप सेकअप गाजल साजल लाएर टक्क लाएर आँखी झ्यालबाट आफ्नो श्रीमान मऱ्यो रे भनेछ है कुरा चाहिँ त्यहाँ। तर जेजेबेलले पुरा मेकअप सेकअप गरेर कपाल सपाल बाटेर पुरा खुड्किलो लाएर आँखा झ्यालबाट हेरिरहेको छ। त्यसपछि चाहिँ नपुंसकहरूले तिनजना मिलेर धकालेर त्यसपछि उसलाई मारिदिएको। हेर्नु है, जेजेबेल यति निर्दयी, यति स्वार्थी अनि यति छली हुन्छ। अनि हामीले आज थियातिराको मण्डलीलाई यो कुराहरूको प्रभाव थियो। अनि आज त्यो कुराहरू नहोस् भनेर आज मण्डलीमा, आज किन मण्डलीमा धेरै चाहिँ जवानहरू चाहिँ व्यभिचारमा फसिरहेका छन् है, अनि त्यसपछि पापमा गिरिरहेका छन्। किन? यो आत्माले एकदम धेरै प्रभाव पारेको छ। गलत शिक्षा छ नि त, वेदीबाट सही शिक्षा सिकाउनु पर्ने ठाउँमा केही हुँदैन, हामी त पुरा सुपर ग्रेसमा छौँ भनेर, अनुग्रहमा छौँ, परमेश्वरले हाम्रो त्यस्तो केही हेर्नु न भनेर सिकाइदिएपछि त उसकै भरे परिवारले खतरा पाप गरिराखेको हुन्छ। अनि त्यसको के हुन्छ हालत, नतिजा? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी होसियार हुनुपर्ने कुराहरू छ है। अनि त्यसपछि हामीले हेऱ्यौँ भने चाहिँ जेजेबेलले चाहिँ एडल्ट्री र आइडोलोट्रीलाई चाहिँ एकदम प्रभाव पार्छ। मतलब चाहिँ व्यभिचार र मूर्ति पूजा, एडल्ट्री व्यभिचार, आइडोलोट्री भनेको चाहिँ मूर्ति पूजा, बाललाई पूजा गर्ने कुराहरू। आज हामीले कतिचोटि संसारको कुरालाई प्राथमिकता दिइरहेको छौँ भने त्यसले पनि व्यभिचार र मूर्ति पूजाको सङ्केत गर्छ है। हामीले हेऱ्यौँ भने चाहिँ होइन, हामी हाम्रो जीवनमा चाहिँ कतिवटा त्यो कुराले प्रभाव पारिराखेको हुन्छ, हामीलाई थाहा नै हुँदैन है। हामीले यो एउटा जेजेबेल थियातिराको मण्डलीको एउटा सदस्य हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो होइन, सदस्य हुनुहुन्थ्यो। अनि उहाँले चाहनुहुन्थ्यो कि ऊ पनि फर्केर आओस्, उसलाई सम्झाउनु पर्छ, त्यो प्रेमद्वारा सम्झाइराख्नु भएको थियो है। अनि ताकि मान्छेहरू नफसोस्, ताकि त्यो मण्डलीमा त्यहाँ बिजोग भइसकेको थियो। त्यसरी नै आज पनि येशू ख्रीष्टले हामीलाई सम्झाइरहनु भएको छ, त्यस्तो बिजोग नहोस्। एउटा अगमवादिनी भनेको छ, अगमवादिनी अथवा अगमवक्ताको काम के हो होइन? अगमबाणी, जसले अगमबाणी, वक्ता अथवा अगमवादिनीले चाहिँ अगमबाणी गर्नुहुन्छ होइन। मतलब अगम भनेको अगाडि, बाणी भनेको बोली, हुन आउने कुरालाई अगाडि बताउनुहुन्छ, घटनाहरूलाई होसियारी हुन, चेतावनी दिन होइन, अनि थाहा गर्नलाई, जानकारी दिन, सुधार्न, परिवर्तन गर्न। पहिलो कोरिन्थी 14:3 पद अनुसार उन्नति हुन, मण्डलीको उत्साहको लागि, सान्त्वनाको लागि चाहिँ अगमबानीको कुराहरू, वरदान, अगमवक्ता अथवा अगमवादिनी खडा भएको हुन्छ। तर यहाँ चाहिँ के भएको थियो, एउटा अगमवादिनी भएर चाहिँ मण्डलीको सेवकहरूलाई चाहिँ व्यभिचार गर्न, मूर्तिहरूलाई चढाएको भोजन खान सिकाएको थियो। अघि भने नि, यहाँको इतिहासलाई हेऱ्यो भने चाहिँ सरकारले खुसी हुनलाई चाहिँ कर्मचारीलाई चाहिँ देवी देवतालाई पूजा गरेको खानेकुरा ल्याइदिन्थ्यो। अनि मण्डलीले चाहिँ हुँदैन, हाम्रो त एकमात्र ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्दाखेरि चाहिँ यो अगमवादिनीले मण्डलीमा बसेर ए होइन है, यो गर्नु हुँदैन भन्न पर्ने ठाउँमा हुन्छ हुन्छ केही फरक पर्दैन भनेर यस्तो कुराहरू चाहिँ सिकाउने गर्नुहुन्थ्यो, बहकाउने काम गर्नुहुन्थ्यो। अनि यो कुरालाई चाहिँ परमेश्वरले एकदमै घृणा गर्नुहुन्थ्यो है। यो कुरालाई चाहिँ परमेश्वरले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ मन पराउनुहुन्थेन, अनि येशूले पनि मन पराउनु हुन्थेन है। अनि मान्छेलाई चाहिँ कतिचोटि यस्तो गर्नुहुन्न भनेर सिकाउँदाखेरि पनि मान्छेले मान्दैन है। उपदेशक 8:11 भनेको छ नि, पापको कचौरा नभरेर पापको दण्ड उतिन्खेरै नपाएको कारणले चाहिँ मान्छेले चाहिँ खुब साहससँग खोइ मैले पाप गरेँ नि मलाई केही भएको छैन भनेर चाहिँ पाप गरिरहेको छ अरे। त्यो चाहिँ उपदेशक 8:11 लेखेको छ है। मान्छेलाई पहिला पहिलाको पालामा जस्तै पाप गर्ने बित्तिकै दण्ड भयो भने त मान्छे फ्याट्टै मरिहाल्थ्यो, तर परमेश्वरले अनुग्रह गर्नुभयो। अब यसलाई मारेर मात्रै सबै मरेर मात्र भयो त मैले सृष्टि गरेको भनेर प्रभुले येशू ख्रीष्ट पठाएर क्षमा दिने ढोकाहरू खोलिदिनु भयो होइन। उपदेशकमा चाहिँ भनेको छ पाप गर्ने बित्तिकै उसले दण्ड पाए भए उसको जीवनमा न्याय आइहालेको भए बरु मान्छेले चाहिँ अलिक विचार गर्थ्यो होला, तर परमेश्वरले समय दिनुभयो है। आज धेरैजना परिवारमा नि श्रीमान श्रीमती भयो भने है, श्रीमती एकदम आज्ञाकारी भयो भने चाहिँ श्रीमानलाई चाहिँ इजबेलले चलाइदिन्छ। श्रीमान श्रीमतीमा हेऱ्यो भने अनि त्यसपछि यो देशको कुराहरू, अस्ति मैले हाम्रो राजनीतिक नेताहरू चेन्ज भएको भए गर्छ प्रभु के भयो होला। अस्ति नै हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो होइन, अनि अहिले फेरि चेन्ज हुनुभएको छ। अनि प्रार्थना गरिरहेको थिएँ, प्रभु के हो यस्तो हाम्रो देशमा किन चाहिँ यस्तो चेन्ज भइरहेछ, अब कसरी चाहिँ प्रार्थना गर्नुपर्छ होला भनिरहेको थिएँ। त्यति बेला चाहिँ परमेश्वरले के भन्नुभयो भने हाम्रो देशमा चाहिँ यो जेजेबेलको शक्तिले कन्ट्रोल गरिरहेको छ। हरेक मण्डलीले यो जेजेबेलको शक्ति अनि यो बालको शक्ति र यो आकाशको शक्तिको विरुद्धमा चाहिँ एक भएर प्रार्थना गर्यो भने अब पछिल्लो दिनमा चाहिँ राजनीति चाहिँ एकदमै सुधारको कुराहरू हुन्छ भन्ने कुरा परमेश्वरले बताउँदै हुनुहुन्थ्यो है।
अनि यो चाहिँ एक भएर नेपालका व्यक्तिहरूले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू बताइरहनु भएको थियो। अनि यो जिजिबेलले चाहिँ पुरै देशको कुरालाई पनि कन्ट्रोल गर्ने, उल्टा सिधा गर्ने कुराहरू गर्छ। श्रीमान श्रीमतीको छ भने झगडा हुने कुराहरू गर्छ। श्रीमान श्रीमतीमा एक हुन दिँदैन, परस्त्रीसँग लाग्ने, पुरुषसँग लाग्ने आत्मालाई एकदम झगडा गराउने आत्मा, सपनाहरू फोहोरी सपनाहरू देखाउने है, नराम्रो कुरा गरेको देखाउने यो जिजेबेलको आत्माले गर्छ। अनि अर्को कुरा चाहिँ मण्डलीमा एकदमै प्रभुबाट भन्दा पनि आफ्नो मोनोपोली भन्छ नि, एकतान्त्रिक शासन गर्ने कुराहरू जिजेबेलको आत्माले खोल्छ। यो चाहे केटा होस् चाहे केटी होस्, त्यस्तो आत्मालाई चाहिँ जिजेबेलको आत्माले चाहिँ त्यसरी मान्छेहरूलाई चाहिँ चलाउने हुन्छ है। अनि त्यस्तो कुराहरू देखिरहेको थिएँ। अनि परमेश्वरलाई चाहिँ यो फिट्टिकै मन पर्दैन है। सबै कुरा ठिक थियो त्यहाँ, प्रेम धैर्य पहिलाभन्दा राम्रो काम गरेको थियो, तर परमेश्वरले को पुत्र येशूले भन्नुभयो तिमीहरूले चाहिँ जिजेबेललाई चाहिँ सहन गर्छौ, अनि जिजेबेललाई सहन गर्छौ, त्यो चाहिँ मनै परेको थिएन येशूलाई है। अनि परमेश्वरले यशायाह 54:5 भन्नुभएको छ नि त, इजरायललाई चाहिँ एउटा इजरायलको निम्ति चाहिँ परमेश्वर स्वयं पति हुनुहुन्छ भनेर। अनि हाम्रो मण्डलीको निम्ति पनि हाम्रो मण्डलीको दुलहा चाहिँ येशू हुनुहुन्छ। आमेन। पति येशू हुनुहुन्छ। अनि जब चाहिँ एउटा श्रीमान श्रीमतीमा पनि आफ्नो श्रीमान हुँदाहुँदै श्रीमतीले अरू छोरा मान्छेलाई आँखा लगाए पनि श्रीमानलाई मनपर्छ? मन पर्दैन नि। श्रीमती हुँदाहुँदै श्रीमानले अरू श्रीमानलाई आँखा लगायो भने मनपर्छ? मन पर्दैन, डाहा हुन्छ नि होइन। त्यसरी नै यशायाह 54:5 चाहिँ म चाहिँ तिम्रो पति हो भनेर परमेश्वरले भन्नुभएको छ। त्यही भएर इजरायलले मूर्ति पूजा, अब यहाँ लुसिफर चाहिँ शैतान भएपछि झरेको स्वर्गदूत हुनुहुन्थ्यो, उसलाई चाहिँ आफ्नो श्रीमती भन्नुभएको छैन, पत्नी भन्नुभएको छैन, इजरायललाई भन्नुभयो। येशू ख्रीष्टले चाहिँ दुष्ट आत्मालाई चाहिँ दुलही भन्नुभएको छैन, परमेश्वरका पवित्र जनहरूलाई, येशूको मोल तिरेर किनेका जनलाई चाहिँ आफ्नो दुलही भन्नुभएको छ। आमेन। त्यही भएर जब हामीले चाहिँ झरेको दूतलाई, त्यो झरेको दूत लुसिफर, शैतान र शैतानका एजेन्ट सेनाहरूलाई चाहिँ ओहो बाल देवता भनेर चाहिँ हामी पुज्न थाल्छौँ नि। जसरी श्रीमानले अर्को केटीलाई आँखा लाजे अनि त्यसपछि श्रीमतीलाई डाहा भएर पोलेको चाहिँ हाम्रो परमेश्वरलाई नि त्यसरी डाहा भएर पोल्छ। अनि परमेश्वरलाई मन पर्दैन है। हामीले उदाहरण त्यो लिन सक्छौँ। त्यही भएर तिमीले चाहिँ व्यभिचार गर्यौ भनेको, तिमीले चाहिँ त्यसरी भोजन खायौ भनेको, किनभने परमेश्वरले चाहिँ जसरी एउटा श्रीमान श्रीमतीमा प्रेम हुन्छ नि, त्यसरी नै कुनै स्वार्थ रहितको प्रेम चाहिँ हामीलाई गर्नुहुन्छ। त्यही माथि यीशु चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, मण्डली चाहिँ दुलही हुनुहुन्थ्यो। आमेन। हुनुहुन्छ पनि र हुनुहुनेछ पनि। र त्यही भएको कारणले यो दुलही चाहिँ किन चाहिँ त्यो अरूलाई आँखा लाउनु, किन चाहिँ हेर्नु? येशूलाई मन परेको थिएन, किन मूर्तितिर आँखा लाउनु भने अरूतिर आँखा लाउनु हो नि त, पूजा गर्नु मनै परेको थिएन येशूलाई है। अनि त्यही भएर भनिराख्नु भएको छ कि है त्यस्तो कुरा चाहिँ नगर्नु, त्यस्तो भोजनहरू पनि नखानु। 21 पदमा यहाँ भनेको छ है, 21 पदमा मैले त्यसलाई पश्चाताप गर्न समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरे है। धेरै मान्छेमा पश्चाताप आउँदै आउँदैन नि, पश्चातापै आउँदैन। अनि हामीले हिजो सिकाइरहेको थियौँ, पश्चाताप भने चाहिँ ए रोएर आँसु झरेर टाउको फुटाउने होइन, आफूले गरेको बानी चाहिँ मैले गरेँ हो प्रभु भनेर महसुस गरेर मनले हृदयले मुखले स्वीकार गरेर त्यो कुरालाई त्याग्नु चाहिँ साँचो पश्चाताप हो। त्यागेको छैन भने चाहिँ पश्चाताप हुँदैन है। यहाँ यत्रो बारम्बार भन्दा भन्दा पनि इजबेलले मानेकै थिएन। यहाँ भनिरहेको छ है, उसले चाहिँ पश्चाताप गर्न इन्कार गरे। आज कतिजना हामी मण्डलीमा नि जति सम्झाउँदा नि त्यो कुरा हुँदै हुँदैन नि। इजबेलले चाहिँ समातिराखेको छ, पश्चाताप गर्नै लागेको छैन, बानी परिवर्तन हुनै मन लागेको छैन भने तपाईँलाई यति साह्रो चाहिँ इजबेलको आत्माले बाँधिराखेको छ। अब चाहिँ आँखा खोलेर यो चाहिँ म होइन, यो इजबेलको आत्मा हो, म इन्कार गर्छु र म परमेश्वरतिर फर्किन्छु भनेर जब हामी प्रभुतिर फर्किन्छौँ नि, हामीले विजय पाउँछौँ। आमेन। हामीले क्षमा पाउँछौँ प्रियहरू। अनि हामी साँच्चै नै यहाँ भनेको छ अर्को खण्डमा चाहिँ हेर्नु है, अर्को खण्डमा के भनेको छ? 22 हेर म त्यसलाई रोग सभ्यमा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। हेर्नुहोस् है, एउटा लिडर जस्तो व्यक्तिले आफ्नो सन्त प्रभुका छोराछोरीलाई भड्काउने काम, एकदम घृणित कुराहरू गरेको छ। अनि जब योभन्दा अघिल्लो असार असार 13 गते यहाँ प्रार्थना गरेर बसिरहेको थिएँ परमेश्वरसँग। अनि मैले के देख्दै थिएँ भने स्वर्गमा चाहिँ एकदमै त्यो स्वर्गदूतहरूले हात, हामीले सोमबार पनि प्रार्थना गरेका थियौँ यसको बारेमा, एकदमै त्यो हतियारहरू तिखारिराखेको थियो, तिखारिराखेको थियो है। अनि मैले सोचेँ अब आत्मिक लडाइँ भइरहेको हुन्छ, त्यसको लागि चाहिँ अब हात हतियार तयार पारिराखेको कुरा। अनि मैले परमेश्वरको आत्मालाई सोधिराखेको थिएँ। अनि परमेश्वरले भन्नुभएको थियो कि यो चाहिँ मेरो दास दासीहरू जसले चाहिँ अटेर काम गरिरहेको छ, गलत शिक्षाहरू सिकाइरहेको छ, आफ्नो मण्डलीलाई चाहिँ सही रूपमा लाग्नुपर्ने ठाउँमा लगेको छैन, बिजोग गरिरहेको छ, गलत रूपमा हेरिरहेको छ है, एउटा मण्डलीमा चाहिँ एउटा बिटुलिने कामहरू गरेको छ होइन, एउटा परमेश्वरबाट भएर सही कुरा सिकाउनु पर्ने ठाउँमा बिटुलिएको कुराहरू अनि लापरवाहीको कुराहरू गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो लिडरहरूलाई चाहिँ अब इन्साफ आउने कुराहरू हो, त्यो प्रहार आउने कुरा हो। पश्चाताप गर्नुपर्छ, यसको लागि चाहिँ तैँले पश्चाताप गर्नुपर्छ है। अब लिडरहरू त हामीहरू पनि हो। अनि मैले एकदम डर लाग्यो त्यो कुरा देखेर, मलाई एकदम भय लागिरहेको थियो। अनि हामीले सोमबार जहिले उपवास प्रार्थना गरिरहन्छौँ। अनि हामीले आन्टीहरू हामीहरू बसेर अबको दिनमा चाहिँ यस्तो प्रहारहरू आउँदैछ, अनि अब किनभने वचनमै लेखेको छ नि, प्रभुको न्याय आयो भने चाहिँ प्रभुको घरबाटै आउँछ भनेर। अनि हामी चाहिँ यस्तो समयमा आएका छौँ। अब चाहिँ हामीले गोप्यमा लुकेको पापहरू पनि देख्न थाल्छ। अनि अहिले धेरै कुराहरू किन एक्सपोज भइरहेछ, देखिरहेको छ सेवकाईको कुरा भने हामी प्रकटीकरणको समयमा आएका छौँ। हामीले लुकेर कति वर्ष लुकेको सेवकाईमा घरमा लुकाएर राखेको पापहरू चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ। इन्साफको समय यशायाको पुस्तकमा लेखेको छ, जब परमेश्वरले पृथ्वीमा इन्साफ गर्नुहुन्छ मानिसहरूले चाहिँ धार्मिकता सिक्छन् भनेको छ। परमेश्वरले त्यो इन्साफहरूलाई ल्याउँदै हुनुहुन्छ मण्डलीहरूमा। अनि अस्तिको समयमा योभन्दा अगाडि भनेको थिएँ नि, त्यो करुबहरूले छान्दैछ त्यो पवित्र दुलहीहरूलाई, फिल्टर गर्दैछ। अनि त्यो अटेर भएर मण्डलीमा यो जेजेबेलले जस्तै, इजिबेलले जस्तै यस्तो व्यवहार गरेको छ नि, प्रहार आउँदैछ। त्यो हतियार चाहिँ स्वर्गदूतले तिखारिराखेको थियो। पश्चाताप नगर्नेहरूको लागि चाहिँ प्रहार गर्न हतियारै आउने होइन नि त, केही न केही नराम्रो घटनाहरू घट्ने हो नि त, केही न केही नराम्रो कुराहरू हुने हो नि त। मण्डली र लिडरहरूको विरुद्धमा आउने कुराहरू नि यो चाहिँ शैतानले गर्दैछ होइन प्रियहरू, यो चाहिँ परमेश्वरबाट आउँदैछ। अनि यो चाहिँ धेरै डरलाग्दो कुरा, परमेश्वर नै हाम्रो विरुद्धमा हुनुभयो भने को हाम्रो पक्षमा हुनसक्छ है। अनि त्यही भएर हामी एकदमै पश्चातापसहित आफूले आफूलाई निहाल्ने समय आएको थियो। हेर्नु, इजबेलले टेर्दै टेरेन भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, मान्दै मानेन भनेर। तर के हामी पनि आज त्यस्तै छौँ? हामी निहालौँ है, हामी पनि निहालौँ प्रियहरू, आफूले आफूलाई एकदमै निहाल्ने समय आएको छ है। रोग सभ्य भनेर चाहिँ ओछ्यान हो। रोग सभ्यमा, रोगकै ओछ्यानमा फालिदिएपछि चाहिँ के गर्ने है, कसरी निको हुने? त्यसमै लडाइसकेपछि कसरी आएर चाहिँ हामी उठ्ने? जब हाम्रो जीवनमा धेरै अटेरी हुन्छ नि, अटेरी भएपछि परमेश्वरले छोडिदिन थाल्नुहुन्छ। परमेश्वरले जेसुकै गर भनेर छोडिदिनुहुन्छ। हामीले कतिचोटि वचनमा कोट गरेर भन्छौँ नि, परमेश्वरले हामीलाई कुनै रीतिले छोड्नुहुन्न, कुनै रीतिले त्याग्नुहुन्न, प्रभु तपाईँले मलाई कहिले छोड्नुहुन्न, कपाल फुल्ने अवस्थामा बोक्ने। तर जब हामी पाप गर्न थाल्छौँ नि, पापसँग चाहिँ परमेश्वरको केही सरोकार हुँदैन। पापले चाहिँ प्रभु यहाँ हुनुहुन्छ भने, हामी यहाँ छौँ भने पापले चाहिँ ठ्याक्कै ब्लक गरिदिन्छ, यसरी छेकिदिन्छ कि हामी चाहिँ विवश हुन्छौँ। प्रभुले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न प्रतिज्ञा छ, तर हाम्रो व्यवहार र हाम्रो कामको कारणले हामी त्यागिन्छौँ प्रियहरू, त्यागिन्छौँ। त्यागिदिनु र आफै त्यागिनुमा चाहिँ फरक छ नि कुरा, आफूले त्यागलाई निम्ताउनुमा फरक छ नि त्यो कुरा। अनि चाहिँ यहाँ चाहिँ के छ, कामहरूबाट पश्चाताप गरेन भने म तिमीहरूलाई महासङ्कटमा, मत्ती 24 हेर्नु, त्यहाँ यस्तो सङ्कट, त्यहाँ चाहिँ मर्छु भन्दा नि मान्छेले मर्न पाउँदैन, यति डरलाग्दो कुराहरू है न्युजहरूमा त्यहाँ हामीले हेर्न सक्छौँ इन्टरनेटमा। परमेश्वरको कुराहरू पुरा हुँदैछ, राष्ट्र राष्ट्रहरू एकदमै लडाइँ गरिराखेको छ। मैले यस्तो कुराहरू देखिरहेको थिएँ कि मान्छेहरूले अब खानेकुरा सर्टेज भइराख्दाखेरि धनी धनी मान्छेहरूले चाहिँ कुनै क्याप्सुलहरू बनाइराखेको थियो क्या, उनीहरू चाहिँ कति त्यो एउटा खाँदै धेरै लामो महिनाहरूसम्म त्यो क्याप्सुल भएर डोज लिएर चाहिँ बाँच्न सक्ने के। अब अनिकाल भए तापनि अब यो क्याप्सुल बनाएर हामी खान्छौँ, एकदमै महँगो रूपमा त्यो किन्न लागिरहेको त्यस्तो किसिमको औषधिहरू बनाइराखेको मैले देखिरहेको थिएँ। अनि ओहो प्रभु, धनी मान्छेहरूलाई त यस्तो छ है, तर के गर्नु, परमेश्वरको सुरक्षा हाम्रो जीवनमा छ भने छ, हुन्छ, र परमेश्वरले सुरक्षा दिनु भएन भने चाहिँ त्यो धनीको धनले पनि काम गर्न सक्दैन। प्रभुले त हामीलाई प्रतिज्ञा गर्नुभएको छ नि भजन सङ्ग्रहको 33:19मा, अनि कालमा चाहिँ म तिमीहरूलाई चाहिँ जीवित राख्नेछु। आमेन। जसले भरोसा गर्छ, जसले प्रभुमा आशा गर्छ भने उसलाई मृत्युलोकबाट बचाउँछु भन्नुभएको छ परमेश्वरले। त्यो चाहिँ कुनै पनि क्याप्सुलले, पैसाले होइन। अब धेरै पैसा चाहिँ अब क्यापिटलाइजेसनबाट कम के भन्छ त्यो कम्युनिजमकै कुराहरू, मतलब मुद्रा हुन्छ नि, पैसाको कुराहरू चाहिँ अब डिजिटल करेन्सी हुँदैछ। अब छापको कुराहरू आउँदैछ, महासङ्कटको कुराहरू आउँदैछ। जसले चाहिँ यो जिजबेलको कुराहरूलाई लिएछ नि, त्यो सङ्कटभित्रको चपेटामा चाहिँ त्यो मण्डली पर्दैछ। संसार त यतिकै भइहाल्यो भने मण्डलीको कुरा गर्दैछु, मण्डलीहरू त्यो चपेटामा पर्दैछ। एउटा यहुदीले पुरा खुसी भइराखेको थियो, अब हाम्रो तेस्रो यरूशलेम मन्दिर बन्दैछ छिट्टै, हामीले सिधै लाएर हाम्रो यहोवालाई चाहिँ भेट्दैछौँ। यस्तो घटना भएर केही हुँदैन, इजरायलले जित्छ, यहुदीले येशू ख्रीष्टलाई मान्दैन। फेरि दुःख लाग्दो कुरा, हाम्रो परमेश्वरको मन्दिर बन्दैछ, विश्वले चाहिँ हाम्रो परमेश्वरलाई मान्दैछ। प्रभु, कस्तो दुःख लाग्दो कुरा। अनि महासङ्कटमा चाहिँ फेरि यहुदीहरूले चाहिँ धेरैले येशूलाई पाउँछ भन्नुभएको छ। हालेलुया है, धेरै पाउँछ भनेको छ। यो भ्रमको कुरा अब मेटिँदैछ। साँच्चै नै तेस्रो त्यो पापको मानिस प्रकट हुँदैछ। तेस्रो मन्दिर बन्नलाई मैले बारम्बार यो कुरा किन भन्दैछु भन्दाखेरि हाम्रो समय कम छ भनेको कारणले, हाम्रो समय कम छ है। अनि म यहाँ भन्छु, यहाँ 23 पद पढ्छु, म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीले थाहा पाउनेछ कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिनीहरू हरेकलाई तिनीहरूका काम अनुसार दिनेछु। अहिले चाहिँ हाम्रो विश्वास सत्यतामा हिँड्ने काम देखाउन पर्ने समय छ है, पवित्रतामा हिँड्न पर्ने काम गर्नुपर्ने समय छ प्रियहरू। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरूलाई नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। शैतानका गहिरा कुराहरू भइराखेको थियो यहाँभित्र, मण्डलीमा छलको कुराहरू भइरहेको थियो। अस्ति नैदेखि भनेको छु नि, conspiracy theory, Illuminati, secret society, अब यो सबै कुराहरू चाहिँ शैतानका गहिरे कुरा हुन्। भ्याटिकन भन्ने ठाउँमा पोपहरूले धेरैवटा शैतानिक कुराहरूलाई लुकाएर राखेको छ। यो कुराहरू चाहिँ अब भनिराख्नलाई समय छैन है। जे होस्, यो कुराहरू चाहिँ यहाँ भनेको छ, शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु है। 25मा, त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई पक्रिराख, त्यो विश्वासलाई पक्रिराख। जसले जित्छ म र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ, त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु। हालेलुया। जेजेबेलले अधिकार गरेर, इजबेलले अधिकार गरिरहेको थियो, तर जसले धैर्यसित प्रभुमा जितेर काम गर्छ नि, अधिकार जेजेबेललाई होइन, अधिकार चाहिँ अब मण्डलीहरूमाथि आउँदैछ। आमेन। मण्डलीहरूमाथि आउँदैछ, दुलहीहरूमाथि त्यो अधिकार आउँदैछ, प्रभुका छोराछोरीहरूमाथि अधिकार आउँदैछ। अस्तिको बुधबारको दिन है, मैले यो वचन याद गरेको थिइनँ, तर हामीले आराधना गर्ने क्रममा नै मैले त्यो यही कुरा देखेको थिएँ, हेर्नु है त। 27मा, र फलामका डन्डाले माटाका भाँडाहरूलाई टुक्रा, यस्ता यस्ता मोटा मोटा पिलर जस्तै, त्यो पिलर हो अथवा के कुरा, त्यो जगडेको एउटा शक्तिहरू थियो, त्यसलाई चाहिँ त्यो फलामको डन्डाले टुक्रा टुक्रा पारेर राखेको थियो। अनि साँच्चै नै त्यहाँ दुष्टको कुरालाई भत्काइराखेको छ भनेर परमेश्वरको आत्माले भन्दै हुनुहुन्थ्यो। अनि म प्रभुलाई धन्यवाद दिन्छु। त्यो चाहिँ अधिकार र त्यो फलामको डन्डाले चाहिँ साँच्चै नै मण्डलीहरूलाई चाहिँ अब खडा गर्दै हुनुहुन्छ। आमेन। अधिकार गर्न प्रभुले खडा गर्दै हुनुहुन्छ र खडा गर्नुहुने पनि छ। अनि यहाँ लेखेको छ, जसरी मैले मेरा पिताबाट अधिकार पाएँ है। अनि 28मा, म त्यसलाई बिहानको तारा दिनेछु है। हामीले हेऱ्यौँ भने प्रकाशमा अगाडि नै तारालाई चाहिँ स्वर्गदूत, सात तारा भन्ने सात मण्डली भनेको छ है। अयुबको पुस्तकमा ताराहरू भनेको चाहिँ स्वर्गदूतहरू भनेको छ। फेरि यहाँ दुष्टले छल गरेर यशायाह 14:12मा चाहिँ बिहानको तारा, किङ जेम्स बाइबलमा लुसिफर भनेर लेखाएको छ। फेरि यहाँ धेरै शैतानिकहरूले के भन्छ, तिमीहरूलाई के थाहा, लुसिफर भने नि येशू भने नि एउटै हो, किन भन्दाखेरि चाहिँ बिहानको तारा भनेर त्यहाँ भनेको छ भन्छ, तर त्यो छल गरेको हो। हेर्नु है त, यहाँ हामीले हेऱ्यो भने प्रकाश 22:16मा भनेको छ भने उज्यालो बिहान तारा चाहिँ म नै हुँ भनेर येशूले भन्नुभएको छ। आमेन। कुनै पनि कुरा वचनमा दुईचोटि भन्छ, त्यो कन्फर्म हो। त्यो कन्फर्मेसनको लागि हाम्रो लागि एकचोटि भन्दा पनि कन्फर्म हो, तर दुईचोटिले चाहिँ अझै कन्फर्मेसन बताउँछ। त्यही भएर त्यो बिहानको तारा भनेर यशायाहमा हेऱ्यो भने चाहिँ लुसिफर भनेर लेखेको छ किङ जेम्समा, तर यहाँ चाहिँ साँच्चै नै प्रकाश 22:16ले पनि कोट गरेको छ, बिहानको उज्यालो तारा चाहिँ म नै हुँ। येशू ख्रीष्टलाई हामीले पाउँदैछौँ प्रियहरू है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ है, यहाँ भनेको छ हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ मुस्लिमहरूले मैले त्यो कुरा भनेको सुनेको थिएँ कि तिमीहरूको येशूले के भनेको छ, तिमीहरूको येशूले कहिले भनेको छ म परमेश्वर हुँ भनेर? कहिले भनेको छ मलाई पुज्नु भनेर भनेको छ? कहिले भनेको छ? तिमीहरू त्यत्तिकै एउटा अगमवक्तालाई पूजा गरेर बस्ने तिमीहरू उल्लुहरू, तिमीहरूलाई कसले भनेको छ त्यस्तो भनेर भनेको छ है। तर यहाँ चाहिँ के भनेर हिब्रूको लास्ट पद म पढ्छु, अरू पद पनि थियो, नभ्याएको कारणले म पढ्दिनँ। हिब्रू 1:5 र 6 पदमा यसरी लेखेको छ, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? हालेलुया। स्वर्गदूतलाई भन्नु भएन। उहाँ चाहिँ स्वर्गदूत भन्दा पनि माथि अनि अगाडि उहाँ परमेश्वरकै परमेश्वर नै हुनुहुन्छ है। यहाँ स्वर्गदूतहरूलाई त्यही भएर उहाँ कुनै अगमवक्तामा सीमित हुनुहुन्न। उहाँलाई हामीले तारा भन्दा बित्तिकै स्वर्गदूत भनेर मात्र सीमित हुनुहुन्न, किनभने यहाँ लेखेको छ परमेश्वरले कहिले भन्नुभयो? भन्नु भएन। र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो? भन्नु भएन। त्यही भएर लुसिफर शैतान केही पनि होइन। यो जुन झरेको इजिबेललाई भन्न खोजेको चाहिँ के भन्छ, तिमी किन झरेको दूतहरूलाई पूजा गर्छौ? उनीहरू त केही पनि होइन। दूतहरूलाई मैले छोरा भनेको छु, तिमीले बाललाई पूजा गर्छौ, के छोरा भनेको छु? परमेश्वरको पुत्र त यीशु नै हुनुहुन्छ अथवा म नै हो भनेर त्यहाँ सिकाउन खोजिरहनु भएको छ है। अनि यहाँ भनेको छ 6 पदमा, आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतले उहाँलाई नै पुजुन्। हालेलुया। मतलब सारा स्वर्गदूत, चाहे त्यो झरेको स्वर्गदूत देवी देवता बने, चाहे त्यो स्वर्गदूत होस्, चाहे त्यो कुनै सुकै कुरा होस्, सारा स्वर्गदूतले, इङ्ग्लिसमा लेखेको छ वर्सिप भनेको छ, पुज्नु, पूजा गर्नु। कसलाई? येशूलाई। त्यही भएर यो पदमा कति मुस्लिमहरूले भन्छ, कसले भनेको छ येशू ख्रीष्टलाई परमेश्वर हो भनेर? कसले भनेको छ पूजा गर्नु? तर हिब्रूको 1:5 र 6मा चाहिँ लेखेको छ, उहाँ चाहिँ परमेश्वरको पुत्र परमेश्वर नै हुनुहुन्छ र उहाँलाई चाहिँ स्वर्गदूतहरूले चाहिँ पुज्नुपर्छ। मतलब झरेको दूत होस्, देवी देवता 33 कोटी होस्, जोसुकै होस्, उसले पुज्नुपर्छ, किनभने उहाँ चाहिँ ईश्वर हुनुहुन्छ। आमेन है। के अरे मान्छेले सोध्छन् कि यहाँ मान्छेले सोध्छन् कि उहाँलाई चाहिँ कसरी चाहिँ पुत्रलाई चाहिँ कसरी जन्मायो, माता नभए कसरी जन्मायो? झुटो शिक्षाहरूले भन्छ नि है, माता नभए हाम्रो के अरे येशूलाई चाहिँ कसरी जन्मायो भनेर भन्छ नि होइन। तर यहाँ हिब्रूमा के भनेको छ हेर्नु न, त्यही पदमा 5मै, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु। हालेलुया। हाम्रो परमेश्वरले जन्म पनि दिन सक्नुहुन्छ, माता परमेश्वर चाहिँदैन है। त्यही भएर यो पदलाई म यतिकै भनिकन हाम्रो समय दौडेर एकदम प्रभु भोजको समय छ, हामी अब धेरै हामी सुनेको छैन। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ है।